सरकारले अर्को गल्ती गर्दैछ माओवादी अध्यक्ष प्रचण्ड। दुई तिहाई पुर्याएपछि मात्रै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गरिने। रवि लामिछानेलाई भिटामिन डीको कमी देखियो। सरकारले राज्यका सबै संयन्त्र कब्जा गरेर राज्य आतङ्क मच्याउन खोज्यो माओवादीका सांसद सुरेशकुमार आले मगर। प्रचण्डले बोलाएको विपक्षी दलको बैठक सुरु। कांग्रेस–एमाले उपसभामुख हटाएर संवैधानिक व्यवस्थाको दुरुपयोग गर्न खोज्दैछन् राजेन्द्र लिङ्देन। र विद्या भण्डारीको वचन, एमालेको सदस्यकै रूपमा राष्ट्रिय एजेण्डामा काम गर्छु। दिनभरको खबर सङ्गालोमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ उपसभामुख इन्दिरा राणाले हटाउने प्रस्ताव लगायतको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास धेरै पहिलेदेखि नै भइरहेको बताएका छन्। पार्टीको केन्द्रीय कार्यालय बाहिर पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले यसमा सरकारले गल्ती गरिरहेको बताएका छन्। उनले सरकार गठन भएदेखि नै गल्ती बाहेक कुनै राम्रो काम नगरेको आरोप लगाए। उनले उपसभामुख एक आदिवासी जनजाति महिला भएको र सामाजिक सेवा तथा बालबालिकाको हेरचाहमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएको व्यक्ति भएको कुरामा जोड दिए। उनले यस्तो व्यक्तिलाई बिना कारण हटाउन खोज्नु गलत भएको भन्दै आफ्नो पार्टीले त्यसको विरोध गर्ने बताएका छन्। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले र सत्तारूढ दल नेपाली कांग्रेसले प्रतिनिधि सभाका दुई तिहाई पुर्याएपछि मात्रै उपसभामुख इन्दिरा राणाले हटाउने प्रस्ताव दर्ता गर्ने भएका छन्। मंगलबार बिहानैबाट आफ्ना पार्टीका सांसदहरूलाई खाली पानामा हस्ताक्षर सङ्कलन गरिरहेका एमाले र कांग्रेसले दुई तिहाई पुर्याएका लागि अहिले सत्तारूढ दलको बैठक बसिरहेको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा बसिरहेको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीकी सचिव अनिता देवी लगायत छन्। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 सांसद आवश्यक पर्छ। अहिले कांग्रेससँग 87, एमालेसँग सभामुख बाहेक 77 सांसद छन्। दुई पार्टीको सङ्ख्या जोड्दा 167 मत पुग्छ। बाँकी 17 मत पुर्याउनका लागि अहिले अन्य सत्तारूढ दलसँग छलफल गरिरहेका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी सरकारमा छ, उनका 7 सांसद छन्। त्यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा छ। लोसपासँग 4 सांसद छन्। सरकारमै रहेका दलहरूका सांसद जोड्दा 178 सांसद छन्। अहिलेको बैठकमा जनमत र नागरिक उन्मुक्ति पनि सहभागी भएकाले उनीहरूले मत दिने निश्चित भएपछि हटाउने प्रस्ताव दर्ता गर्ने तयारी छ। जनमतसँग 6 र नागरिक उन्मुक्ति पार्टीसँग 4 सांसद छन्। जनमत मात्रैले मत दिए पनि उपसभामुख राणाले हटाउन दुई तिहाई पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भिटामिन डीको कमी देखिएको छ। सोमबार लामिछाने बिरामी भएपछि वीर अस्पतालको ट्रामा सेन्टरका चिकित्सकहरूले उनको रगत परीक्षण गरेका थिए। रगत परीक्षणको रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवले दिएको जानकारी अनुसार लामिछानेलाई भिटामिन डीको कमी भएको प्रवक्ता मनिष झाले जानकारी दिए। झाका अनुसार केही कुरामा गम्भीर सावधानी अपनाउन आवश्यक रहेको हुनाले डाक्टर यादव लामिछानेलाई भेट्न नखु कारागार पुगेको उनले बताएका छन्। उनलाई लामो समय घामबाट वञ्चित गरिएकाले यो समस्या देखिएको डाक्टरले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुरेशकुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्य आतङ्क मच्याउने प्रयास गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै आले मगरले सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरेको आभास भइरहेको टिप्पणी गरेका छन्। उनले भने, झन्डै दुई तिहाईको सरकारले राज्यका सबै संयन्त्रमाथि कब्जा जमाएर राज्य आतङ्क मच्याउन खोजेको हामीलाई आभास भएको छ। केही समय अगाडि संवैधानिक निकायका पदाधिकारीहरूको सम्बन्धमा परेको एउटा मुद्दामा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू समेत अल्पमतमा रहने गरी एउटा फैसला आएको थियो र न्याय सम्पादन कार्यमा एउटा मजाको स्थिति सिर्जना भएको थियो। त्यसैगरी पुरुषलाई बहुविवाह गर्न पाउने अधिकारको कानुनी मस्यौदाको कुरा पनि अगाडि आएको थियो, जसलाई हामी सबैले विरोध गर्यौँ र यति बेला ओझेलमा परेको छ। सांसद आले मगरले प्रतिनिधि सभाकी उपसभामुखलाई महाअभियोग लगाउने प्रयास भइरहेको सुनेको भन्दै त्यस्तो नगर्न चेतावनी दिए। उनले भने, फेरि प्रतिनिधि सभाका सम्माननीय उपसभामुखज्यूलाई महाअभियोग लगाएर हटाउने भन्ने दुष्प्रयास भइरहेको छ भन्ने हामीले सुनेका छौँ। यदि त्यस्तो भयो भने ठूलो विडम्बना हुनेछ। यी सबै राज्य आतङ्क फैलाउने कार्य बन्द गरियोस्, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोलाएको विपक्षी दलको बैठक सुरु भएको छ। बैठक माओवादी संसदीय दलको कार्यालयमा सुरु भएको हो। सत्तारूढ दलले उपसभामुख इन्दिरा राणाले पदबाट हटाउने तयारी गरिएको भनिएको बेला प्रचण्डले विपक्षी दलको बैठक बोलाएका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी सहित रासपा, एकीकृत समाजवादी लगायत पार्टीका नेताहरूको सहभागिता रहेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक हितराज पाण्डे, रासपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, प्रमुख सचेतक सन्तोष परियार सहभागी छन्। त्यस्तै राप्रपाका नेता बुद्धिमान तामाङ र ध्रुवबहादुर नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र नेता शेरबहादुर कुँवर, नेसपाका महेन्द्र राई यादव तथा आजपाका अध्यक्ष प्रभु शाह सहभागी रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउनकै लागि कांग्रेस एमाले उपसभामुखलाई हटाउन खोजेको आरोप लगाएका छन्। कांग्रेस एमाले उपसभामुख राणाले पद अनुसारको आचरण नगरेको भन्दै हटाउनका लागि सांसदहरूको हस्ताक्षर सङ्कलन गरिरहेको बेला यस्तो बताएका हुन्। उनले भनेका छन्, संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउनकै लागि उपसभामुख इन्दिरा राणामाथि महाअभियोग प्रस्ताव ल्याउने सत्तारूढ दल नेपाली कांग्रेस र एमालेको निर्णय संवैधानिक व्यवस्थाको दुरुपयोग हो, उनले भनेका छन्। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले मोरङको पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गरेकी छन्। यद्यपि जिल्ला कमिटिका नेताले औपचारिक कार्यक्रम नराखिएको बताएका छन्। एमाले पूर्व उपाध्यक्षको हैसियतमा सम्बोधन गरेकी उनले देशको आर्थिक आत्मनिर्भरता र राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढ्न आग्रह गरिन्। 45 वर्षअघि एमालेको सदस्यता लिएको भन्दै उनले पार्टी सदस्य पनि विराटनगरबाटै भएको र शपथ खाएको स्मरण गर्दै विराटनगर मोरङ गृह जिल्ला गृहनगर जस्तो लाग्ने बताइन्। नेपालको राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डता कायम राख्न आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिँदै उनले एमालेको सामान्य सदस्य मात्रै भएर पनि राष्ट्रिय एजेन्डामा काम गर्ने बताइन्। उनलाई पार्टी कार्यालयमा केन्द्रीय सदस्य रामलाल शाह, मोरङका अध्यक्ष अजम्बर राई सहितका नेता तथा कार्यकर्ताले स्वागत गरे। भण्डारीले पार्टी कार्यालय परिसरमा रहेको मदन आश्रितको शालिगमा माल्यार्पण गरिन्। सो अवसरमा शाह राई सहित पार्टीका जिल्ला उपाध्यक्ष सागर थापा, सचिव सोमराज थापा सहितका नेता पञ्चाली उपस्थित भएका थिए। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गलो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्ते।